घटना पछाडि चाहिँ तपाईँले अलिकति खरो बोल्नुभयो भनेर नागरिक उड्डयन प्राधिकरणले तपाईँलाई यो दोहोरो भूमिका निर्वाह नगर्नुहोस्, तपाईँ जहाज पनि उडाउनुपर्छ, नेपाल एयरलाइन्सको प्रवक्ता पनि हुनलाई ठिक हुँदैन भनेर प्रवक्ताबाट हटाइयो।
मैले प्रवक्ता कहिले पाएको भूषणजी तपाईँलाई थाहा छ? थाहा छैन नि। आजभन्दा 4-5 महिना अगाडि पाएको। यो कुरा त भाइरल भएको थियो, न्युज भएको थियो, सबै च्यानलले कभर गरेको थियो, न्युज भएको थियो।
अरू बेला पनि यसै प्रवक्तै हो,
तर यो चाहिँ मैले औपचारिक रूपमा पाएको भाइरल न्युज भएको थियो। यो उहाँहरूलाई पनि थाहा थियो। त्यतिखेर कुनै आपत्ति भएन उहाँहरूलाई। 330को लाइसेन्स 3 हप्ता अगाडि मेरो एन्डोर्स गर्नुलाई उहाँहरूलाई 1.5 महिना लाग्यो, त्यतिखेर पनि आपत्ति भएन उहाँहरूलाई। आपत्ति कहिले भयो भन्दा सत्य कुरा जनता समक्ष लाने बेलामा लगे अनि मैले जनताको निम्ति लडेँ बोलेँ भनेर आज उहाँहरूले मलाई ठाडै होइन अन्यायमा पारेर यो प्रवक्ता कि यो भने कहाँ छ नि, मलाई कति स्ट्रेस छ, मेरो आवाज ठुलो छ, हेर्नुहोस् न तपाईँसँग बोल्दैछु त म आज। I'm telling you I am not stressed out. म युनिफर्म लगाएपछि त म विमान चालक हो, आज तपाईँको अतिथि भएर आएको छु यहाँ guest. I have to talk to you on my terms, your terms.
यो के भित्र अलिकति राजनीति छ? तपाईँ आफूलाई म सही जस्तो लाग्न सक्छ, तर तपाईँलाई पत्र काट्ने स्वयं चाहिँ फेरि कुनै बेलाका वरिष्ठ विमान चालकै हुनुहुन्छ होइन?
वरिष्ठ विमान चालक अब आजभन्दा 10-15 वर्ष अगाडि रिटायर हुनुभएको हो। हामी अहिले एक्टिभली इन्भल्भ फ्लायर हौँ, हामीलाई थाहा छ उडान सम्बन्धी। उहाँ पनि एउटा सिनियर मोस्ट म रेस्पेक्ट गर्ने क्याप्टन हो होइन, तर उहाँको सोच के हो मलाई थाहा भएन। He is over 70 years old and I am still happy that he still working at that age होइन। तर कतिसम्मको चाहिँ उहाँले बुझ्नु भएको छ छैन म आफै प्रश्न।